पानी मात्रै परेको, अब त घाम पनि लाग्नु हुने। पानी बेसी परेर आँगन पनि लेउ लागिसक्यो।
ओह, साह्रै गरम। बिहानै कम्ती थाकिँदैन, दिउँसो त झन् कति हो कति।
अब्बुई माइते, तँ त हाम्रो घरमा पालेको फुस्रो बेला जस्तो भइस् त। भोक लाग्यो?
हो पासाङ, मलाई त साह्रै भोक लाग्यो।
अब भएको पैसा अस्ति सकिहालिस्।
तँ हिँड मात्रै न, जसरी भए पनि खानुपर्छ हिँड।
धन्न सपना रहेछ। धनी हुनु पनि पिरै छ। अचम्मै पो लाग्छ त, सपनामा धरी गुन्डा लाग्न थाल्यो। यो सपनामा आउने चाहिँ टोपी लगाएको थियो, मेरो विचारमा पक्कै माइते हुनुपर्छ। अनि त्यो उल्टा टोपी लाउने पासाङ हुनसक्छ। होइन हौ, केटाहरूले त मेरो पैसा त चक्काउनु पो आँट्यो क्या हौ। अरे गोद्रेज पनि खुल्ला छ त। धन्न पैसा चाहिँ राखेकै ठाउँमा रहेछ। होइन, एकपल्ट गर्नुपर्छ, एकपल्ट गर्नै जस्तो छ। होइन, यो 95,000 त त्यही छ, कति छ? 6, 8, 10, 12, 16, 18, 20, 22, 24, 26। केटाहरूलाई पैसाको कुरा गर्नु थियो, फोन गरी हेर्नु पर्यो। पैसा लगेको 2 महिना भइसक्यो, फोन सोन केही गर्दैन। अरे केटाहरूले त कल काट्छ पो त, उठाउँदैन त। म त यो केटाहरूदेखि पनि नि।
होइन हौ माइते, कसको फोन चाहिँ काटेको यति साह्रो?
कम्पनी हौ, वाक्कै लाग्दो कल गर्छ।
कम्पनीले यति साह्रो गर्छ र?
कम्पनी नै हो नि, गर्छ नि, काम नपाएपछि गर्छ नि।
हो कम्पनीको।
मलाई के थाहा अब, गरिबस्छ उसले नै अन्त।
अरे लाइटर हुन्छ सिगरेट हुँदैन, सिगरेट हुन्छ लाइटर हुँदैन।
के भयो, राम्रो हेर्छस् त। कठै लौ, कस्तो भोक लाग्यो मलाई त। अनि पासाङ, तँलाई भोक लागेन?
अब्बुई माइते, तँलाई यही कुरा भन्नु आँटेको थिएँ कि ठिक्कै तैँले भनिस्। तर खाजा चाहिँ कहाँ खानु नि?
होइन, कस्तो कुरा गर्छस् हौ पासाङ, खाजा कहाँ खान्छ र? मुखमा खान्छ नि, त्यति पनि थाहा छैन तँलाई?
ए माइते पनि कस्तो कुरा नबुझी बोलेको हौ। खाजा तिमीहरूकोमा खानु भनेको कि हाम्रोमा खानु भनेको?
हेर पासाङ, आज खाजा तिमीहरूकोमा पनि नखाऊँ, हाम्रोमा पनि नखाऊँ।
के भन्छ हौ यसले? मेरोमा पनि नखानु भन्छ, तेरोमा पनि नखानु भन्छ, अनि कहाँ गएर खानु त?
तँ सुर्ता नगर न मेरो भाइ, तेरो दाइ इन्टेलिजेन्ट यानि म माइते हुँदाहुँदै तँ किन सुर्ता गर्छस्? तँ मसँग हिँड मात्रै न, म तँलाई आज यस्तो जग्गामा लगेर खुवाउँछु कि तँ मसँग हिँड मात्रै न। चारजनाले खाएपछि तँ बुढी पक्रिनु ड्याम्मै हुन्छ हो।
9 बजिसक्यो, भात त पाक्यो नि, सब्जी पो के पकाउनु? एउटै सब्जी बिहान बेलुका खाँदा वाक्कै लागिसक्यो। ए आजदेखि म यसो गर्छु, दोकान जान्छु र चाहिँ न्युटेला किनी ल्याउँछु। घरमा आलु छँदैछ हो, बिहान आलु र न्युटेला पकाउँछु, बेलुका न्युटेला र आलु पकाउँछु नि हौ। अब दोकानतिर लागिन्छ।
होइट, बाघ गयो चितुवा आयो।
खै खै है पासाङ, यो त चितुवा आएन नि, चितुवाको नि बाउ पो त हौ। आइज यता।
साथी एउटा सिगरेट
दिनुहोस् न।
कुन चाहिँ खाने हो? शिखर मात्रै छ त हौ।
हुन्छ।
त्यहाँ पन्सिहाल्नु पर्यो।
को बास्यो फेरि यो यति नै चिन
होइन है माइती, तेरो फोन साइलेन्स गर्नु सक्दैनस्। अहिले नोगेन दाइले चाल पायो भने हामी दुईजनालाई साइलेन्स पारिदिन्छ लाइफ टाइमको लागि।
दह पार्दैछु एकछिन हल्ला नगर।
अब चाहिँ अति नै भयो, म माइतीको घरमै जान्छु।
दिदी, स्याम्पू र साबुन दिनु न। दिदी, कति भयो होला? तपाईँको 420 है।
अब्बुई माइते, हेरिरहने कि घर पनि जाने?
जानुपर्छ नि।
लु हिँड घर।
होइन, के साह्रो सौदाको दाम पनि बढ्यो, किनेर खान नसकिने रहेछ। तेल 150, दाल 150, महँगाइ बढेर कहाँ पुगिसक्यो। अब सब्जी पनि ल्याएँ, गाईलाई घाँस पुग्दैन होला, फेरि घाँसमा जानु छ अब। अनि यो चेन पनि कता कता अल्झिन्छ हौ, त्यो सौदा बेसी भएर होला। कहाँ गयो सिकल पनि, माथिल्लो बारीमा घाँसमा जानु छ, अब जान्छु। ए यहाँ रहेछ हौ,
आज चाहिँ म त्यो माइतीलाई चाहिँ छोड्दिनँ, साला पासाङ पनि त्यहीँ हुनुपर्छ। ए माइती, कहाँ जास्? बाहिर निक्ली। होइन, यहाँ त छैन त यो।
माथिल्लो बारी गएर एक बारी ल्याउँछु, पुग्छ पनि होला।
अचम्म पो लाग्छ त हौ, छोराले त फोन उठाएन उठाएन, बाउ पनि यी भाग्नलाई तयारी हुँदै रहेछ।
होइन हौ, के भन्छ हौ यो नातिले, कुरा बुझिनँ त, को चाहिँ भाग्नु आँट्यो?
हो आमा बाजे, कुरा बुझेर पनि नबुझे जस्तो नगर न।
होइन हौ नाति, तैँले त कुरा त माथिल्लो घरे साइलीले यस्तो झाँतो घुमाएको जस्तो गरेर घुमाएर भनिस् त, अलिक सिधा भन्न हौ, अनि पो बुझ्छु त।
लु साँच्चै याद छैन भने कान ठाडो पारेर सुन। आजभन्दा लगभग 2 महिना अगाडि माइती र पासाङ मेरोमा आएको थियो। अब गाउँमै बसेर बिजनेस गर्छु भन्दै थियो दुवैजनाले। मैले ठिकै छ भनेर गर गर केटा हो भनी स्याबासी पनि दिएँ। अनि माइतीले मलाई बिजनेस सुरु गर्ने दाइ अलिकति पैसा दिनु पर्यो भनेर मेरोमा आएको थियो। मैले कति भनेको 2 लाख जति मात्र भने। अनि मैले त्यत्रो पैसा त म दिनु सक्दिनँ भनेर चाहिँ 1 लाख चाहिँ दिएको थिएँ र त्यतिले काम चलाउ भनेको थिएँ। ए बुढो त अघि बिहोस भएछ। प्रथममा 2 लाख भन्ने कुरा त आज मात्रै त सुनेको होला। बुढोले देखेको भए त अशुभ नै हुने थिएछ। मलाई पैसासँग मतलब छ, यो बुढो मरे पनि बाँचे पनि के आपत्ति छैन। तितो बोल्छु, सत्य बोल्छु। माइती कहाँसम्म भाग्छस् तँ, म पनि हेर्छु।
अपुइ, साबुनको पैसा त साबुन किन्नुभन्दा अगाडि दिएको थिएँ त। साबुन किनिसकेर पनि फेरि दिएछु। ला, हिसाब गडबड भएछ। अब मलाई मार्छ।
अब्बुई, म त सोच्थेँ हुनेवाला भाउजूको बारेमा त माइतीले मात्रै सोच्छ भनेर, हुनेवाला भाउजूले नि त सोच्दो रहेछ नि। माइती साह्रै भाग्यमानी रहेछस् हौ तँ त। यी आफू त जुइटिङले पर्यो, एउटा भएको सोल्टिनीले सुइकुचा ठोकिहाली।
हरेक पल रेला ठट्टा गर्नु मात्रै आउँछ है पासाङ तिमीलाई। मान्छेको मनभित्र के बितिरहेको हुन्छ केही थाहा हुँदैन है तिमीलाई।
त्यही त भनेको, खालि रेला ठट्टा मात्र गर्छ यो। म जस्तो हो न, शान्तिसँग बस्ने।
तँ जसो त हुनु पनि नपरोस्। थाहा छैन कति बेला नगेन दाइले यसको ढाडमा चिरुवाको डाम्रा बसाउने हो।
के भन्दैछ पासाङले?
खै म पनि साह्रै बेसी बोली पठाउँदो रहेछु भन्दैछ हौ यसले।
अँ हो माइती, म साह्रो बेसी बोली पठाउँदो रहेछु।
त्यही भएर म जस्तो कम्ती बोल्नुपर्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, बुझिस् होइन?
बुझ्यौ बुझेँ, तर यो कुरा चाहिँ बुझेको छुइनँ, नगेन दाइले पहिला तँलाई बसाल्छ कि मलाई बसाल्छ।
होइन है पासाङ, तँलाई त कम्ती बोल्ने गर पो भनेको त, मनभित्र खुसु फुसु गर भनेको त होइन नि। अलिक ठुलो बोल, बुझ्ने बोल न।
अब्बुई माइती, लु भागौँ,
भागौँ के भन्छ यसले?
मेरो मतलब घर लागौँ भनेको नि।
घर लागौँ र।
अचम्म पो लाग्छ त, बहिनीलाई त धेरै दिन बाद देख्दैछु। अनि बहिनी कहाँबाट आएको?
सौदा लिएर आएको नि दादा।
ठिकै छ नि ऋतु बहिनी। अनि तिमीले बाटोतिर यतै कतै पासाङ र माइतीलाई हिँड्दै गरेको भेटेनौ?
अह दादा, भेटेको छुइनँ, सधैँ त सँगै हुन्थ्यो।
होइन, कहाँ गयो यो माइती र पासाङ? यो दुइटाले मेरो भोक निन्द्रा चैन सबै हराम गरिसक्यो। डुबे म, सर्वङ्गै डुबे। होइन, उहिलेको जमानामा प्याकुली माइलीको मायामा पनि यति साह्रो डुबेको थिइनँ। ए अँ, माथिल्लो गाउँ जानु पर्यो बा, म त्यता भेटी पो हाल्छु कि। साह्रै पो गरम भयो त हौ, बसौँ कि क्या हौ? होइन, पानी पनि पर्ला जस्तो छ, जान्छु।
अब्बुई माइती, धन्न बेलामा मैले नगेन आएको देखेर मात्रै, नत्र तेरो त आज 13 बजाउने हो।
कठै लौ, आफ्नो चाहिँ केही गल्ती नभएको जस्तो नगर न। पैसा गन्दा तैँले पनि त टाउको हल्लाएकै हो। ठुलो कुरा गर्छु।
छ्या माइती, यति सानो कुरालाई बढाएर किन ठुलो पार्छस्? बरु मलाई चाहिँ ढुक्क भयो।
किन
अब हुनेवाला भाउजूकोमा चिया खाएर मात्रै जानुपर्छ घर।
तँ सुर्ता नगर न, म भनिहाल्छु नि। ए पासाङ, तँ चिनीको चिया खान्छस् कि नुनको चिया खान्छस्?
चिनीकै खान्छ हौ म त, कैडा लागेको पनि ठिक हुन्छ।
होइन है पासाङ, तेरो स्वर के भएर यति छिटो बदल्यो?
म बोलेकै छुइनँ, मेरो स्वर चाहिँ कसरी चेन्ज हुन्छ हौ?
अनि को बोल्यो त?
त्यो फट्टाहरू त यहाँनिर पाइपुगिरहेको छ।
पासाङ।
तिमीहरूलाई नमारी छोड्दिनँ म। तिमीहरूको म भरे बेलुका करङ बन्छु। साला यो माइती र पासाङलाई बिजनेस गर्छु भनेर 1 लाख रुपियाँ दिएको, कोट पेन जुत्ता चस्मा किनेर मरेछ। यिनीहरूलाई म छोड्दिनँ आज।